डडेल्धुरामा प्रदेश अन्तरपालिका स्तरीय भलिबल प्रतियाेगिता हुदै विजेता टिमले पाउनेछ 1,00,011 रुपैयाँ नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र। डडेल्धुरामा प्रदेश अन्तरपालिका स्तरीय भलिबल प्रतियाेगिता हुन लागेको छ। डडेल्धुरा भलिबल सङ्घको आयोजनामा यही पुस 14, 15 र 16 गते उग्रतारा माध्यमिक विद्यालय पोखराको खेल मैदानमा प्रतियोगिता हुनेछ।
14देखि 16 गतेसम्म डडेलधुरामै हामीले आयोजना गर्ने गरी हाम्रो जिल्ला भलिबल सङ्घले त्यो तयारीका साथ हामी अगाडि बढेको कुरा म सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु।
प्रतियोगितामा प्रथम हुने टिमले 1,11,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ भने द्वितीय टिमले 50,011 रुपियाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ।
र हाम्रो यो प्रतियोगिताको पुरस्कारको राशि रहेको छ 1,00,111 प्रथम, अनि 50,111 द्वितीय र 25,111 रुपियाँ तृतीय
यस्तै तृतीय हुने टिमले नगद 25,011 रुपियाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। खेलमा सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहका टिमहरूको सहभागिता हुने आकलन गरिएको छ। डडेल्धुरामा हुन लागेको पहिलो प्रदेश अन्तरपालिका स्तरीय महिला भलिबल प्रतियाेगिता हो।
पुरस्कार रहेको छ। र यो सँगसँगै हामीले विधागत रूपमा उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कारको व्यवस्थापन गरेका छौँ।
खेलमा सहभागी हुने टिमलाई टिम दर्ता शुल्क भने नलाग्ने आयोजकले जनाएको छ।
बजेटिङको पार्टलाई पनि यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु।
खेलमा सहभागी हुनका लागि सम्बन्धित पालिकाको खेलाडी भएको र पालिकाले सिफारिस गरेको टिमलाई मात्र सहभागी गराइने आयोजकले जनाएको छ।
हामी हाम्रो खर्चतर्फ हामीले टेन्टेटिभ 7 लाख
प्रतियोगितामा उत्कृष्ट खेलाडीहरूलाई पनि विधागत नगद पुरस्कार दिइने बताइएको छ।
अनुमानित गरेका छौँ। हाम्रो यो बजेटले 7 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरेका छौँ, जसमा प्रथम पुरस्कार, द्वितीय पुरस्कारको त्यो भइहाल्यो, अनि खेल सामग्रीहरू खरिदमा 50,000, ट्रफी मेडल प्रमाणपत्रहरूमा 50,000, ब्यानर छपाई तथा मिडिया परिचालनमा 30,000, मञ्च व्यवस्थापन साउन्ड सिस्टम लगायतमा 60,000, अनि मञ्चहरूको सजावट व्यवस्थापनमा 10,000, सांस्कृतिक कार्यक्रममा 30,000, अनि प्रशंसापत्र मायाको चिन्ह प्रमाणपत्रहरूमा 35,000, उद्घाटन समापन कार्यक्रमसहित अतिथि को सत्कारमा हामीले 70,000 रुपियाँ व्यवस्थापन गरेका छौँ। रेफ्रीहरूको खर्चमा 50,000, स्वयंसेवक परिचालनमा 30,000, अनि हाम्रो यातायातमा 20,000 र अन्य विविध खर्च गरी जस्तो त्यसमा हाम्रो भिडियोग्राफी, फोटो, प्रतिवेदन आदि विषयमा हामीले 40,000 गरी यो 7 लाख रुपियाँ हामीले खर्च टेन्टेटिभले अन्तर्गत सुदूरपश्चिम खेलकुद परिषदबाट हामीले 5 लाख रुपियाँको सम्झौता गरेका छौँ। साथीहरूलाई यो कुरा पनि जानकारी गराएँ। एउटा हाम्रो मुख्य स्रोत भनेको त्यो हो र जिल्ला भलिबल सङ्घको आन्तरिक कोषबाट परिचालन गर्ने गरी हामीले 2 लाख रुपियाँ गरी हाम्रो आम्दानीको स्रोत यसरी रहन्छ र खर्च यसरी रहन्छ भन्ने कुराहरू मैले साथीहरूको माझमा जानकारी गराएँ। खास गरी योभन्दा पहिला हामीले डडेल्धुरा जिल्लामा प्रथम पालिका स्तरीय महिला भलिबल प्रतियोगिता आयोजना गरेका थियौँ। त्यसको सिकाइबाट हामीले अझै महिलाहरूको जसरी नेपालको भलिबलको इतिहासमा महिला टिमहरू अगाडि गइरहेको छ, जसरी महिला टिमहरूले प्रत्येक अन्तर्राष्ट्रिय गेमहरूमा पदक तालिकालाई नेपालको पोल्टोमा ल्याइराखेको छ र त्यही तरिकाले हामीले पनि अब नेपाल भलिबल सङ्घले केन्द्रमा मात्रै गरेर हुँदैन, जिल्ला सङ्घहरू पनि सक्रिय भएर लाग्नुपर्छ। जिल्ला सङ्घहरूले ग्रासरुटबाट कच्चा पदार्थका रूपमा रहेका आगामी दिनहरूमा गर्ने कार्यक्रमका बारेमा जानकारी गराउने गरी यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। योभन्दा पहिला पनि हामीले महिला भलिबल प्रतियोगिता, पालिका स्तरीय भलिबल प्रतियोगिता सञ्चालन गरेका थियौँ। यसमा पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका रह्यो र यहाँहरूको हौसलाले गर्दाखेरि आज हामी यो सुदूरपश्चिम प्रदेशकै इतिहासमा भनौँ, हामी सुदूरपश्चिम प्रदेशमा पहिलोपटक जिल्ला भलिबल सङ्घ डडेलधुराले सुदूरपश्चिम प्रदेशमा रहेका 9वटै जिल्लाका 88वटै पालिकाहरूको सहभागिता रहने गरी महिला भलिबल प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। र यही कुरा यहाँहरूका बिचमा हामी जानकारी गराउनका निमित्त र यो गेमको प्रचार प्रसारका निमित्त र यसको हामी औपचारिक सुरुवातका निमित्त पत्रकार सम्मेलनबाट हामीले यो आयोजना गरेका छौँ। सुदूरपश्चिममा रहेका पालिका स्तरमा रहेका सम्पूर्ण महिलाहरूको जुन भलिबलमा उहाँहरूको लगाव छ, उहाँहरूको क्षमता छ, उहाँहरूको त्यो प्रतिभालाई प्रस्फुटन गराउने र राष्ट्रिय लेभलसम्म पुर्याउने गरी हाम्रो जिल्ला भलिबल सङ्घ डडेलधुराले